नेपाल सरकारले कतारलाई दुईवटा हात्ती उपहार दिन लागेको विषयमा यतिबेला नेपालमा विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ। कतिपयले कतारलाई हात्ती दिने सरकारको निर्णयको समर्थन गरेका छन् भने धेरैले यसको विरोध गरेका छन्। विशेष गरी सामाजिक सञ्जालमा यस विषयमा चर्चा भइरहेको छ। यसै विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत आपत्ति जनाएका छन्। कतारका राजाको नेपाल भ्रमणको अवसरमा नेपालले दुईवटा हात्ती दिन लागेको विषयमा मेयर बालेनले आपत्ति जनाएका हुन्। बालेनले हात्ती उपहार दिनु कानूनी रूपमा वैध नभएको समेत तर्क गरेका छन्। पशु उपहार दिनु वा बेच्नु कानूनी हो? उनले प्रश्न गर्दै भनेका छन्, म आश्चर्यचकित छु कि मरुभूमिमा जंगली जनावर कसरी बाँच्न सक्छ। कतारमा पशु अधिकार भन्दा कम मानव बेच्ने राष्ट्रमा पशु अधिकार एक मजाक हो, उनले भनेका छन्। कतारी राजा Sheikh Tamim bin Hamad Al Thani दुई दिने नेपाल भ्रमणको क्रममा दुईवटा हात्ती उपहार दिने सरकारले निर्णय गरेको थियो। कतारको राजाले नेपाल सरकारले दिएको दुईवटा हात्ती लिएर जाने चर्चा यसअघिदेखि नै व्यापक रूपमा चलिआएको थियो। यद्यपि विभिन्न प्रक्रिया पूरा हुन बाँकी रहेकाले हात्ती भने कतारले लगिसकिएको छैन। नेपालले कतारलाई उपहार स्वरूप दिन लागेका हात्ती खगेन्द्र प्रसाद र रुद्रकली हुन्। खगेन्द्र प्रसाद भाले हात्ती हो भने रुद्रकली पोथी हात्ती हो। 2076 असोज 8 गते कोशी कलीबाट खगेन्द्र प्रसाद र 2075 असोज 23 गते आमा पूजा कलीबाट रुद्रकलीको जन्म भएको थियो। खगेन्द्र प्रसाद र रुद्रकलीको बाबु भने रोनाल्डो नामबाट चर्चित जंगली हात्ती हो। नेपाली मित्र राष्ट्रहरूलाई गैडा, गोही, ब्वासो र चितुवा उपहार दिए पनि हात्ती दिन लागेको भने यो पहिलो पटक हो। ती हात्ती कतारले दोहाको चिडियाखानामा राख्ने तयारी गरेको छ। नेपालले सन् 1985 देखि हालसम्म विभिन्न देशलाई 26वटा गैंडा, 10वटा घडियाल गोही, 2वटा चितुवा र एउटा ब्वासो उपहार दिइसकेको छ। अहिले सामाजिक सञ्जालमा एउटा हात्ती ट्रकमा चढेको भिडियो भाइरल भइरहेको छ। त्यो भिडियोमा हात्ती एउटा टुलमा टेकेर ट्रकको ट्रलीमा उक्लिएको देखिन्छ। धेरैले सामाजिक सञ्जाल प्रयोगकर्ताले यो भिडियोलाई नेपालबाट कतार पठाउन लागि हात्ती यही हो भन्दै सेयर पनि गरिरहेका छन्, तर त्यो सत्य भने होइन। मंगलबार नेपालको दुई दिने भ्रमणको लागि काठमाडौँ आएका कतारको राजा बुधबार स्वदेश फर्किए लगत्तै उनीसँगै हात्ती पठाइयो भनेर सामाजिक सञ्जालमा गलत किसिमको प्रचार भइरहेको छ। जबकि कतार पठाउने भनिएका हात्ती चितवनको सौराहा स्थित खोर सोरमै रहेका छन्। केही अन्तर्राष्ट्रिय कानूनी प्रक्रिया पूरा गर्न बाँकी भएकाले ती हात्तीलाई कतार पठाउन केही दिन अझै लाग्ने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले प्राविधिक र प्रशासनिक विषय मिलाउनु पर्ने भएकाले नेपालका हात्ती कतार पठाउन समय लाग्ने बताएका छन्। हात्ती पठाउने भनेको कसैलाई मुठी दान गरे जस्तो होइन, यसका आफ्नै प्रक्रियाहरू छन्, ती पूरा गर्न बाँकी छ। प्रक्रिया पूरा भएपछि हात्तीको स्याहार सुसार, उपचार, मनिटरिङ लगायतका सबै सिस्टम सहित कतारलाई ह्यान्ड ओभर गर्ने तयारी सरकारको छ। वन मन्त्रालयका अनुसार दुर्लभ वन्यजन्तु तथा सम्पत्ति वनस्पतिको व्यापार महासन्धि साइटिस अनुसार त्यसको ओसार पसारका लागि सम्झौता र साइटिस अनुमति चाहिन्छ, तर हात्ती लेनदेन गर्नका लागि साइटिस अनुमति पत्र आइसकिएको छैन। परराष्ट्र मन्त्रालयका अनुसार अन्तर्राष्ट्रिय सन्धि सम्झौताका प्रक्रिया पूरा नभएकाले कतारका राजासँगै नेपालबाट हात्तीहरू नपठाएको हो। हात्ती संरक्षण कूटनीति अन्तर्गत नेपालले एक जोडी हात्ती कतारलाई उपहार दिने त भनियो, तर यसका सबै कानूनी प्रक्रिया र प्रशासनिक प्रक्रिया मिलाउन बाँकी भएकाले कतारका राजासँगै हात्ती नपठाएको बताइएको छ। संसारभर फैलिएको दुर्लभ वन्यजन्तु तथा वनस्पति प्रजातिको गैर कानूनी व्यापारको समस्या समाधान गर्न सन् 1973 मार्च 3 का दिन अमेरिकाको राजधानी वासिङटन डीसीमा विश्व संरक्षण संघको संयोजकत्वमा एक अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भएको थियो। तत्कालीन अवस्थामा विश्वका 80 राष्ट्रका प्रतिनिधिहरूले सहभागिता जनाएको उक्त सम्मेलनले दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणको लागि एउटा अन्तर्राष्ट्रिय महासन्धि तयार गरेर त्यसमा हस्ताक्षर गरेका थिए। सोही महासन्धिलाई दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिस नामकरण गरिएको हो। साइटिस महासन्धि सन् 1973मा पारित भई सन् 1975 को जुलाई 1बाट कार्यान्वयन हुँदै आएको छ। नेपालले सन् 1975मा 12औं स्थानमा साइटिस महासन्धिको पक्षीय राष्ट्र भई काम गर्दै आएको छ। पछिल्लो तथ्याङ्क अनुसार यस महासन्धिमा विश्वका 180 देश पक्षको राष्ट्रको रूपमा रहेका छन्। नेपाल र कतार दुवै साइटिस महासन्धिको पक्ष राष्ट्र भएकाले कतारलाई हात्ती उपहार लेनदेनको सम्झौता गर्नु अघि विश्व संरक्षण संघको अनुमति लिनुपर्ने हुन्छ। अहिले त्यही प्रक्रिया पूरा गर्न बाँकी रहेको छ। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले वन मन्त्रालयमा सम्झौता पूरा भएपछि मात्रै नेपालबाट हात्ती कहिले पठाउने भन्ने टुङ्गो लाग्ने बताएका छन्। वन्यजन्तु संरक्षण विभागको रेकर्ड अनुसार नेपालले अमेरिकालाई 6, भारतलाई 4 र चीनलाई 4वटा गैंडा उपहार दिएको छ। यसैगरी सिंगापुर, बंगलादेश, बेलायत, अस्ट्रेलिया, जर्मनी र जापानलाई दुई दुईवटा गैंडा उपहार दिएको छ। यसैगरी फ्रान्सलाई 6 तथा जर्मनी र भुटानलाई दुई दुईवटा घडियाल गोही नेपालले दिएको छ। साउदी अरबले दुईवटा चितुवा र जापानले एउटा बुवासो नेपालबाट उपहार पाएका छन्। नेपालले कतारलाई उपहार स्वरूप दिन लागेका हात्ती खगेन्द्र प्रसाद र रुद्रकली हुन्। खगेन्द्र प्रसाद भाले हात्ती हो भने रुद्रकली पोथी हात्ती हो। 2076 असोज 8 गते कोशी कलीबाट खगेन्द्र प्रसाद र 2075 असोज 23 गते आमा पूजा कलीबाट रुद्रकलीको जन्म भएको थियो। खगेन्द्र प्रसाद र रुद्रकलीको बाबु भने रोनाल्डो नामबाट चर्चित जंगली हात्ती हो। नेपाली मित्र राष्ट्रहरूलाई गैडा, गोही, बुवासो र चितुवा उपहार दिए पनि हात्ती दिन लागेको भने यो पहिलो पटक हो। ती हात्ती कतारले दोहाको चिडियाखानामा राख्ने तयारी गरेको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।